नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई ह्याप्पी ल्होसार भन्न चाहन्छु। आज हामी लन्डनको ग्रिनफोर्ड टाउन हलमा छौँ। आज तमुधिं लन्डन इकाइद्वारा आयोजित यो ल्होसार कार्यक्रम छ र 18औं वार्षिक उत्सव पनि छ। आज यहाँ तमुधिं लन्डन इकाइका अध्यक्ष भरत गुरुङको अध्यक्षतामा यो कार्यक्रम हुँदैछ। उपाध्यक्ष ईश्वर गुरुङले यो कार्यक्रमको संयोजन गर्नुभएको छ भने महासचिव विशाल गुरुङ रकले यो कार्यक्रमलाई सञ्चालन गर्ने तयारी गर्नुभएको छ। यहाँ अहिले भर्खरै म यहाँहरूलाई देखाउँछु, तमुधिं युकेका अध्यक्ष जुमकाजी गुरुङ प्रमुख अतिथिका रूपमा यो कार्यक्रममा आउनु भएको छ। विभिन्न ठाउँमा ल्होसारहरू सकिएसँगै आज तमुधिं लन्डन इकाइको ल्होसारको यो अन्तिम अन्तिम कार्यक्रम रहेको छ। तमुधिंले विभिन्न ठाउँमा आफ्ना शाखाहरूमा यो ल्होसार मनाएसँगै आज यो तमुधिं लन्डन इकाइको 18औं वार्षिक उत्सव र यो ल्होसारको कार्यक्रम छ। नमस्कार हजुर, जुमका दाइ, आराम हुनुहुन्छ?
धन्यवाद शिवजी।
ल्होसारको शुभकामना हजुरलाई।
सम्पूर्णमा, सम्पूर्ण देश विदेशमा बस्नुहुने तमु गैर तमुमा यो तलोको शुभ अवसरमा यहाँहरूलाई आशिमाला अनि हजुरको यो 2026 सालको सुअवसरमा हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। यस नयाँ वर्षले हजुरहरूलाई पनि गत वर्ष जस्तै यस वर्षले पनि सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
अब तमुधिं युकेले आफ्नो विशाल कार्यक्रम सकेर शाखाहरूमा यो ल्होसार मनाइरहनु भएको छ। सबै शाखाका सदस्य साथीहरूलाई एज अ तमुधिं युकेको अध्यक्षको रूपमा सम्झिनु पर्दा आज ल्होसारमा यो 18औं वार्षिक उत्सवमा प्रमुख अतिथि भइरहँदा के भन्न मन लाग्छ यहाँलाई भित्रैदेखि?
यो एकदम गर्वको कुरो हो। सम्पूर्ण अहिले तपाईँले भन्नुभयो, हामी सम्पूर्ण इकाइहरूमा भर्खरै मात्रै सकिएर यो अब यो लन्डन तमुधिं लन्डन इकाइको अन्तिम ल्होछार कार्यक्रम हो। अनि मैले के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो तमुधिं युकेका हामी केन्द्रमा रहे तापनि सबै हाम्रो जुन हाम्रो इकाइहरू छन्, उहाँहरू अङ्ग हुन्, एक अङ्ग हुन्, हाम्रो अङ्ग हुन्। तमुधिं युके यी इकाइहरू बेगर हामी चाहिँ रहनै सक्दैन। उहाँहरू हाम्रो एउटा बल हामीलाई प्रदान गर्नुहुन्छ। उहाँले जस्तै गोर्खा कप, नेपाली मेला, ल्होछार अनि यो आजीवन रात्रिभोजमा उहाँहरूको सहयोग साथ बेगर चाहिँ हामीले कुनै काम चाहिँ हामीले पुरा अधुरो अपुरो नै रहन्छ भन्न म चाहन्छु।
यति बेला यो देश विदेशबाट प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। तमुधिं युकेको अध्यक्षले संसारभरि रहने तमुहरूलाई, संसारभरि रहने नेपालीहरूलाई कसरी सम्झिनुहुन्छ?
हामी जहाँ रहे तापनि हामी नेपाली नेपाली नै हौँ। तमु एउटा जात हो, होइन? हामी तमुहरू जहाँ रहे पनि, अब नेपालमा रहे पनि, देश विदेशमा जहाँ रहे पनि हामी सबै एकै हौँ। हरेक तमुहरूले चाहिँ हाम्रो सांस्कृतिक वेशभूषा, धर्म चाहिँ नछोडौँ। यो लाई चाहिँ हामीले यो हाम्रो जुन चाहिँ हाम्रो जुन भाषा वेशभूषा अनि संस्कृतिलाई चाहिँ हाम्रो आउने नयाँ युगहरूलाई, नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्दै जाउँ भन्ने मैले सम्पूर्ण देश विदेशमा रहनुभएको तमु अनि गैर तमु जातिहरूलाई म यो भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ। यहाँ हाम्रो मिडियामा पनि आज यो तमुधिं लन्डन इकाइको यो ल्होसार 18औं वार्षिक उत्सवमा प्रमुख अतिथिको रूपमा आएर यो कार्यक्रमलाई सम्बोधन गर्ने तयारी हुनुहुन्छ। यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद शिवजी। हजुर, यो मैले चाहिँ सानो म तपाईँले यो जुन बोल्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद। आसिमाला ग्यासेजी।
Thank you so much. पूर्व अध्यक्ष ग्याम गुरुङलाई सम्मान गर्नुभएको छ तमुधिं लन्डन इकाइले, के भन्नुहुन्छ?
ह्याप्पी ल्होसार सबैलाई है। तमुधिं इकाइ एकदम हाम्रो सशक्त केन्द्रको चाहिँ एउटा सब ब्रान्च हो। त्यसले गर्दा आज उहाँहरूको कार्यक्रमको हामी चाहिँ अतिथि होइनौँ कि हामी आफ्नै घरमा, आफ्नै परिवारको रूपमा आफ्नो वर्ष दिनको चाड चाहिँ सेलिब्रेसन गर्न उपस्थित भएका छौँ। यस बखतमा लन्डन नेपाल न्युजलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब ल्होसारको शुभकामनाका लागि तमुधिं लन्डन इकाइका अध्यक्ष भरतजी हुनुहुन्छ, अगाडि बोल्दै जानु होला, के के हुँदैछ भनेर।
धन्यवाद लन्डन नेपाल न्युजलाई। विशेष गरेर आज तमुधिं लन्डन ब्रान्चको यो ल्होछार कार्यक्रम लन्डनको यो ग्रिनफोर्ड हलमा बृहत रूपमा सम्पन्न हुन गइरहेको छ। भने भर्खरै हाम्रो तमुधिं युकेको जुन अध्यक्ष आइसक्नु भएको छ कार्यक्रम स्थलमा।
ग्रिनफोर्ड हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई
भन्दै म सबैजनालाई ह्याप्पी ल्होछार भन्न चाहन्छु।
हार्दिक अभिवादन।
यहाँहरू लन्डन न्युजमा जोडिँदै गर्नुहोला भनी पनि म भन्न चाहन्छु।
नयाँ वर्ष तल्लो अनि 2026 को आगमनले यहाँहरूको आफ्नो मनोकाङ्क्षा पूर्ण होस् र सफल वर्ष रहिरहोस् भन्ने म हार्दिक कामना अनि आशिषमाला दिन चाहन्छु। तमुधिं लन्डन इकाइ, यो संस्था अहिले 18 वर्ष पुगिसकेको छ। यसलाई हामीले खडा गर्नको लागि हामीले लन्डनमा आएर हामीले यस संस्थालाई चाहिँ स्थापना गऱ्यौँ र केही वर्षपछि यस संस्थालाई पनि अलिकति गाह्रो साह्रो आयो। त्यसबेला हाम्रो तमुधिं युकेका पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू र उहाँहरूले नै यस संस्थालाई बचाएर पुनः 18 वर्ष पुग्नमा सफल भएको छ, जसमा हामीले यो संस्थालाई त्यस गाह्रो अप्ठ्यारो परेको बेलामा जुन आफूले यो संस्थालाई बचाउनको लागि, यस संस्थालाई चाहिँ निरन्तरता दिनको लागि जुन बेला उभिएर यो संस्थालाई सञ्चालन गर्नुभयो, यो संस्थालाई लिड गर्नुभयो, त्यस बेला यो हाम्रो पूर्व अध्यक्ष, हाम्रो तमुधिं युकेका दोस्रो कार्यकालका उपाध्यक्ष डेभिड दीपक गुरुङलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यदि त्यो बेला उहाँले चाहिँ यो नेतृत्व नलिएको भए सायद यो हाम्रो संस्था रहने थिएन पनि होला जस्तो मलाई लाग्छ।
जति पनि तमुधिं लन्डन ब्रान्चको यस ल्होछार कार्यक्रमलाई यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित हुनुभएको छ, सबै सबै हाम्रो आदरणीय अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, सबै सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूले यस कार्यक्रमलाई आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ, यहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्दै विशेष धन्यवाद दिन चाहन्छु। र साथै जति पनि हाम्रो नेतृत्वमा चयन हुनुभएको छ भर्खरै र यहाँहरू सम्मान भर्खरै हामीले गर्ने अवसर जुर्यो, यहाँहरूलाई पनि म विशेष तमुधिं लन्डन ब्रान्चको तर्फबाट यहाँहरूको आगामी दिनहरू सफलपूर्वक, आफ्नो कार्यकाल सफलपूर्वक सम्पन्न रहोस् भनी पनि म पुनः कामना गर्न चाहन्छु। यसरी नै हाम्रो साथ नेपालबाट पाल्नुभएको छ तमु युला छोजाजीबाट हाम्रो उपाध्यक्षज्यू आउनुभएको छ, मनोज गुरुङज्यू। उहाँले यो खाता र जुन मायाको चिनो तमुधिं लन्डन ब्रान्चलाई प्रदान गर्नुभएको छ, यसको लागि पनि तमुधिं लन्डन ब्रान्चको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। र तमुधिं लन्डन ब्रान्चले भन्नुपर्दा 2007बाट यो लन्डन क्षेत्रमा जति पनि हाम्रो गुरुङ जातिहरूलाई एक आपसमा सद्भाव र एउटा एकता कायम गर्दै जुन तरिकाले आफ्नो सामाजिक र यो आफ्नो सांस्कृतिक कार्यहरू गर्दै आएको छ र हाम्रो संस्कृतिलाई एउटा पहिचानलाई बचाउने कार्य गर्दै आएको छ। यसको लागि जति पनि 2007बाट आजसम्म यहाँहरूले दिनुभएको जति पनि हाम्रो अग्रजज्यूहरू हुनुहुन्छ, यहाँहरू सबै सबैजनालाई यो 2026 सालको यस ल्होछार कार्यक्रममा यहाँहरू सबैजनाकै कारणले हामीले यस ल्होछारलाई बृहत रूपमा यसरी मनाउन पाएको पनि मैले यहाँ व्यक्त गर्न चाहन्छु।